नमो नमः। नारायण नारायण।
नमो नमः नारायण नारायण।
नारायण।
हजुर नमस्कार है।
नारायण नारायण।
हिजो आउनु पाइएन, यो त समय नभएर यो त बेपत्ता पो हुने भयो, केही पनि नहुने भयो।
हजुर।
एक मिनट समय नभएर यस्तो भएको छ यो अहिले, के हो के हो। म हिजो पनि अब्सेन्ट भइयो।
ए।
के के हुन्छ अब इक्जाम गर्दै जाऊँ, के हुन्छ।
अभ्यास छुटेको चाहिँ अब अलिकति भिडियो हेरेर अभ्यास गर्दै गर्नु। हुँदैन।
हजुर 2-4 दिन नभ्याउने जस्तो भएको छ, अब पछि हेर्ने त होला, तर यो क्लास चाहिँ लिन्छु, सुन्छु, अरू कुरो गर्दै गरौँ।
ए।
हरिओम नारायण प्रभु।
नारायण नारायण। अब आज हामी सप्तमी विभक्ति र सम्बोधन हेर्छौँ। अनि त्यस पछाडि अनि सप्तमी र उस भएपछि आज 14औं दिन भयो। अब भोलि हाम्रो परीक्षा हुन्छ। मेरो आवाज आछ कि आएन?
आइरहेछ आइरहेछ गुरु।
ल, भोलि हामीले परीक्षा गर्छौँ। परीक्षामा के के हुन्छ भनेर म पछाडि बताउँछु, अहिले अन्तिममा आजको कक्षा सकिएपछि। अब आजको सुरु गरौँ है त।
हस्।
देखियो र कि देखे छैन?
देखेछ।
देखेछ?
आयो बल्ल।
मेरै नेट स्लो रहेछ क्या आज। अब हिजोको गृह कार्य त कसैले गर्नु भएको छैन जस्तो छ यहाँ आउनेले। गर्नुभएको छ र कसैले?
थोरै
गर्नुभएको छैन?
थोरै थोरै म एउटा माथिल्लो मात्रै गरेर फोटो पठाएको थिएँ।
ए, यहाँ आइपुगेको छैन त, यहाँ त आएन जस्तो लाग्यो। ए अँ हजुर, आरहेछ आरहेछ, मैले भर्खरै हेरेको छु।
हो र।
एकछिन है, खुल्दैछ, म हेर्छु। वीरहरूले देशको संरक्षणको लागि कार्य गर्दछन्। यो के थियो? क्वेसन लेख्नु भएको रहेनछ है।
क्वेसन
ए यहाँ देख्नुभयो,
बिहा। हजुर।
वीरहरूले भन्न नि पाइहाल्यो, कर्ता हो। वीरहरूले देशको रक्षाको निम्ति कार्य गर्छन्, संरक्षणको लागि कार्य गर्छन्, मिले, ठिक छ। तिम्रो देशभन्दा मेरो देश समृद्ध छ, त्यो रामको घर हो। त्यो रामको घर हो, यो रामको घर हो, ठिक छ। अनि हरिको घर विद्यालय नजिकै छ, ठिक छ त्यो पनि। अब तलको हेर्नु, विश्वराजीले गर्नुभएको छ होइन। विश्वराजीले यहाँ एक ठाउँ बिगार्नु
प्रणाम हजुर।
हजुर नारायण। रङ्गशालस्य शालास्य भन्नुभएको रहेछ।
ए
रमायाह भने जस्तै रङ्गशालायाह, यो आकार हो नि त, आकारान्त स्त्रीलिङ्गी शब्द हो।
ए
यसलाई चाहिँ हजुरले रङ्गशालाय रमायाह जस्तो बनाउनु पर्यो है।
ए
अनि अरू ठिक छ हजुरको, अरू सब राम्रो छ, मिलेछ।
हस्।
त्यो पहिलो चाहिँ त्यो उत्तर लेखिसक्या भएर नलेख्नु भयो होला होइन?
ए हजुर।
त्यही त, त्यो त्यस्तै लाग्यो। अरू चाहिँ सबै मिलेछ हजुरको।
हस्।
अब यो भयो हाम्रो गृह कार्य भयो है। यसमा केही नबुझिएको छ? नबुझिएको छ भने सोध्नु त, केही छ कि? केही छ जस्तो मलाई लागेन, त्यही भएर म अब अगाडि बढेँ है त।
हस्।
अब आज हामी सप्तमी विभक्ति हेर्छौँ पहिला। सप्तमी विभक्ति भनेको अधिकरण कारक हो। जस्तै मा माथि सप्तमी भनेर चाहिँ के भनिन्छ, मा माथि आदिको अर्थमा चाहिँ के हुन्छ, सप्तमी विभक्तिको प्रयोग गर्नुपर्छ। जस्तै एउटा वाक्य छ, लामो वाक्य छ, विद्यार्थीहरू जाडोमा बसद्वारा पढ्नका लागि मामाको घरबाट विद्यालय जान्छन्, यो वाक्य छ। अब मैले पहिला हिरामणि सरलाई सोध्छु है त। अब हिरामणि सर, अब यहाँबाट कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, सम्बन्ध र सप्तमी छुट्याउनु पर्यो अनि क्रियापद पनि छुट्याउनु पर्यो लगातार।
हजुर हजुर गुरु।
पहिला कर्ता,
विद्यार्थीहरू कर्ता भयो।
विद्यार्थीहरू। कर्तालाई अब विद्यार्थीहरूलाई के भन्नु पर्यो?
विद्या विद्या विद्यार्थी।
यसरी भन्नु, विद्यार्थीहरू कर्ता, छात्राः भनेर प्रयोग गर्नु पर्यो। छात्राः भन्दै पनि जानु है त।
ए अँ, छात्राः। हजुर।
कर्म के छ?
अनि यो कर्म चाहिँ विद्यालय पढ्नु।
कर्म विद्यालय।
विद्यालय जानु। विद्यालय जाने, विद्यालय नै कर्म हो, विद्यालय।
विद्यालयलाई के भन्नु पर्यो?
विद्यालय।
विद्यालयम। कर्म त कर्मणि द्वितीया,
ए कर्म विद्यालयमा
विद्यालयम। जस्तै राम घर जान्छ भनेको जस्तै रामः विद्यालयम गच्छति हुन्छ नि, भनेपछि विद्यालय भयो।
विद्यालय।
कर्ता कर्म।
ए विद्यालय।
अब के आउँछ कर्ता कर्मपछि? करण।
करण।
हजुर, करण कुन छ यसमा?
करण। होइन, बसद्वारा होइन।
बसद्वारा। बसद्वारा भन्नलाई के भन्नु पर्यो अब?
अब
करण भनेपछि
यानानाम यानानाम।
यानेन। ठिक छ। कर्ता कर्म करण।
यानेन यानेन।
करण पछि के आउँछ? सम्प्रदान।
सम्प्रदान सम्प्रदान।
सम्प्रदान कुन छ यो वाक्यमा?
सम्प्रदान। घरबाट, मामाको घरबाट।
सम्प्रदान
होइन, पढ्नका लागि।
हो, पढ्नका लागि के भन्नुपर्छ हामीले अनुवादमा?
पढ्नका लागि। पढ्न भनेपछि
पठन, अध्ययन पनि हुन्छ।
अध्ययन भने के हो? अध्ययन। ए पठन।
अब त्यसलाई चाहिँ चतुर्थी बनाउनु पर्यो।
लेलाई देखिबाट चतुर्थी बनाउँदाखेरि
किबोर्ड गर्नुभएको छ भने हेर्नु पर्यो।
के हुने हो? चतुर्थीको त छ होला नि।
हेर्नु, किबोर्ड गर्नुभएको छ भने हेर्नु,
चतुर्थीमा अथवा हिजो लेखेको थिएँ कि कता,
भेटिएन। चतुर्थी भनेपछि अब रामाय भनेको जस्तै पठनाय, अध्ययनाय हुन्छ।
हिजो लेखेको थिएँ। राम पठन। रामाय, रामाय। रामाय पठनाय हुने भयो होइन?
हजुर, पठनाय। अब सम्प्रदान भयो। अब अपादान के छ यसमा?
मामाको घर।
मामाको छुट्टै हो, घरबाट भन्ने छुट्टै हो। अब अपादान के हो चिन्न पर्यो।
ए को मामा देखि यो मामाको कोका गिरो रानी भने यो मामाको हुने भयो।
कोकाकी गोराली नुनानी षष्ठी, यो त सम्बन्ध भयो होइन र?
सम्बन्ध भयो। हजुर।
देखिबाट पञ्चमी, पञ्चमी भनेको के हो? अपादान, घरबाट।
देखिबाट घरबाट।
घरबाट भन्नलाई के भन्नुपर्छ?
गृहात।
गृहात हो।
गृहात।
अब षष्ठी सम्बन्ध के छ यसमा?
सम्बन्ध मामाको।
मामाको। त्यसलाई के प्रयोग गर्नु पर्यो?
मामालाई के भन्छ संस्कृतमा?
हामीले हिजै पढिसकेका थियौँ, मातुल।
ए मातु मातुल।
मातुलस्य,
मातुलस्य। मैले यहाँ
मातुलस्य भन्नु पर्यो। अब हाम्रो अर्को त्यो बाहेक अर्को के छ?
मातुलस्य।
एउटा जाडोमा भन्ने यो पद थपियो है।
जाडोमा, हजुर। ए जाडोमा।
यो जाडोमा, यो चाहिँ विद्यार्थीहरू भन्ने यो प्रथमा भयो।
जाडोमा।
बसद्वारा भनेको तृतीया भयो, पढ्नका लागि भनेको चतुर्थी भयो, मामाको भनेको षष्ठी भयो, घरबाट भनेको पञ्चमी भयो, विद्यालय भनेको कर्म द्वितीया भयो, जान्छन् क्रियापद भयो।
भयो।
अब अगाडि हेर्नु, कर्तामा चाहिँ के हुन्छ? प्रथमा विभक्तिको प्रयोग गर्नुपर्छ, कर्ममा द्वितीया,
द्वितीय।
करणमा तृतीया, सम्प्रदानमा चतुर्थी,
द्वितीय। चतुर्थी।
अपादानमा पञ्चमी, सम्बन्धमा के हुन्छ?
पञ्चमी।
षष्ठी हुन्छ।
षष्ठी।
क्रिया चाहिँ कर्ता अनुसार चल्छ। र अधिकरण भनेर के भनिन्छ? अधिकरणलाई चाहिँ सप्तमी विभक्तिको हामीले प्रयोग गर्नुपर्छ।
यसमा त पुरै परेको भए रहेछ।
सबै प्रयोग छ यसमा, जति विभक्ति छन्, कर्ता, कर्म, करण, सम्प्रदान सबै छन्।
सबै रहेछ।
यो हामीले एउटै वाक्य हेर्दा पनि सबैको के हुन्छ? अभ्यास हुन्छ। यो गरियो भने प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी र क्रियापद सबैको के हुन्छ? प्रयोग हुन्छ। एउटा वाक्य मात्र कण्ठ गरियो भने यानेन भनेको जस्तै अरू सबै विद्यालयन, रामेण हामीलाई कण्ठ हुन्छ एउटा वाक्य जान्नाले।
रामेण।
अब हामीले अन्तिममा एउटा श्लोक पनि पढ्छौँ यस्तै खाले। जाडोमा भनेको शीतकाले, शीत भनेको हामीलाई थाहा छँदैछ शीतकाले, शीत भनेको जाडोमा चाहिँ जाडोलाई शीत, अनि तातोलाई उष्ण, न जाडो न चिसोलाई के भनिन्छ?
शीतकाले। मात्रा।
समशीतोष्ण।
समशीतोष्ण।
त्यही हो शीतकाले भनेपछि के हो? जाडोमा भन्ने अर्थ हामीले बुझ्यौँ। यो चाहिँ काले भनेर चाहिँ सप्तमी विभक्तिको प्रयोग लाग्छ, जस्तै रामे।
रामेण। ए रामे।
अब शीतकाल, अब यस्तो भनेको यस्तो छात्र शीतकाल यान पठन मातुल गृह विद्यालय गच्छन्ति भन्यो भने मिल्छ त अनि? विभक्ति जान्नुपर्ने भनेको त्यही भएर हो। पढ्नका लागि भन्नलाई के गर्नु पर्यो? पठनाय, यस्तो प्रयोग गर्नु पर्यो चतुर्थीको।
आय।
नत्र त विद्यार्थी भन्ने शब्दलाई छात्र मात्र भन्ने, जाडोमा भन्नलाई शीतकाल मात्र शब्द प्रयोग गर्ने, बसद्वारा भन्नलाई ज्ञान मात्र प्रयोग गर्ने, पढ्नका लागि भन्नलाई पठन भनिदिने, मामाको भन्नलाई मामा भन्ने शब्द मातुला मात्र भनिदिने, घर भन्नलाई गृहम मात्र भनिदिने, विद्यालयम भनिदिने, अनि गच्छति मात्र भनिदिने। यसरी हाम्रो वाक्य पुरा हुँदैन। त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यो राम शब्दहरू अनिवार्य रूपमा कण्ठ गर्नुपर्छ। अहिले सुरुमा चाहिँ तिनवटा शब्द, राम शब्द, रमा शब्द र फल शब्द धेरै प्रयोग हुन्छ। हामीले अलिअलि अभ्यास गर्दै बोल्दै बोल्दै अभ्यास गर्दाखेरि के हुन्छ, त्यही तिनवटा शब्दबाट हामीले पुग्दै पुग्दै अनि बिस्तारै अरू अरूतिर हामीले अभ्यास गर्नुपर्छ।
राम। राम।
अब हेर्नु, हरि शब्द छ। हरि शब्दको हरौ भन्ने भयो सप्तमीमा, अनि हरि सम्बोधनमा चाहिँ हे हरे।
हर।
मैले पछाडिका वाक्यहरूमा चाहिँ हे ला छैन, यो अन्तिमको चाहिँ सम्बोधन भनेको हे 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 भनेर लाउनुपर्छ। हे पो ए रे सम्बोधन मैले अगाडि विभक्तिमा देखाएको थिएँ नि,
हजुर हजुर।
सम्बोधन भन्दाखेरि हे भनेर बोलाइन्छ। हे राम यता आऊ भनेर भनिन्छ, त्यस्तै हो यो पनि। हरौ भनेको हरिमा, हरियो भनेको दुई हरिमा, र
यो यो सम्बोधनमा चाहिँ आश्चर्यबोधक चिन्हको सबैमा परेको हुने हो,
सम्बोधनमा प्रयोग हुन्छ।
सबैमा।
सम्बोधन जति सबैमा चाहिँ यो विस्मयादि बोधक चिन्हको प्रयोग हुन्छ। आश्चर्य बोधक हो, आश्चर्य बोधक चिन्ह विस्मयादि बोधकको ठाउँ छुट्टै छ।
ए
हामीले चाहिँ नेपालीमा चाहिँ के हुन्छ, आश्चर्यजनक ठाउँमा चाहिँ विस्मयादि प्रयोग गरिन्छ।
हजुर।
विस्मयादि बोधकको प्रयोग चाहिँ सम्बोधनकोमा पनि के गरिन्छ, प्रयोग गरिन्छ।
हो हो।
ला यस्तो भएछ भन्दा नि लामा पनि के हुन्छ, विस्मयादि बोधक हुन्छ। त्यो चाहिँ आश्चर्यजनक भयो। यो चाहिँ के हो, सम्बोधन हो। सम्बोधनमा पनि प्रयोग गरिन्छ। अब यो भयो। अब राम शब्दको रामे रामयो रामेशु, गुरौ गुरुवोहो गुरुसु। अब यो चाहिँ के हुन्छ, षष्ठी र सप्तमीको दुई वचन एउटै हुन्छ। पितुहु थियो षष्ठीमा, पितरी, पित्रोहो पितृषु, हे पितः अलिअलि फरक, कुनै कुनै ठाउँमा रूप फरक हुन्छ। दुई वचन र बहुवचनमा चाहिँ एउटै हुन्छ, एक वचनमा चाहिँ अलिकति फरक हुन्छ। सम्बोधनको चाहिँ यो प्रथमा जस्तै हो भनेर चाहिँ यसलाई छुट्टै चाहिँ प्रयोग गरिएको छैन। अब सर्व शब्दको सर्वस्मिन सर्वयोः सर्वेषु, हे सर्व हे सर्वौ हे सर्वे, हे भ्रातः हे भ्रातरौ हे भ्रातरः।
यो पनि पितरी भने जस्तै भ्रातरी। अब सखी शब्दको सख्यौ, सख्यौ सख्यो हो सखीसु, हे सखे हे सखायौ हे सखायः, यो भयो। अब हेर्नु तल फेरि रमा शब्दको रमायाम, रमायाम भनेको रमामा, रमयो भनेको दुई रमामा, रमासु भनेको रमाहरूमा, मातरी भनेको पनि भयो मात्रो हो मातृसु, लेखन्याम, लेखन्याम अब नेपाली शब्द पनि त्यस्तै चल्छ, नेपाल्याम, नेपाली नेपाल्यौ नेपाल्यः, नेपालीम नेपाल्यौ नेपालीहि, यस्तै नेपाली शब्द पनि लेखनी शब्द जस्तै प्रयोग गरिन्छ। अब लेखनीमा चाहिँ के थियो, यहाँ चाहिँ दीर्घ थियो, अब सम्बोधनमा आउँदाखेरि चाहिँ यो ह्रस्व भएर आयो, अनि दुई वचन बहुवचन एउटै हुन्छ। हे रमे हे रमे हे रमाहा, यसमा चाहिँ रमे भनेर आयो। राम शब्दमा के थियो, हे राम थियो, हे राम, यसमा चाहिँ विसर्ग हट्यो। हरिको शब्द हरिकोमा चाहिँ हरे आ जस्तै रमामा चाहिँ रमे आयो। अलिअलि एक वचनमा चाहिँ फरक हुन्छ, दीर्घ छ भने ह्रस्व बन्छ, विसर्ग छ भने विसर्ग हट्छ, हरि छ भने हरे बन्छ, रमा छ भने रमा बन्छ। यो विसर्ग पनि थियो, दीर्घ पनि थियो, विसर्ग पनि हट्यो, ह्रस्व पनि भयो। वधु, हे वधु। सप्तमीमा गौरी शब्दको गौर्याम गौरियो हो गौरीसु, वध्वाम वधो हो वधूनाम। मती शब्दको पनि त्यस्तै दुईटा रूप हुन्छ, मत्याम अथवा मतौ। यसमा पनि धेन्वाम अथवा धेनौ, मत्यो हो मतिसु, धेनो हो धेनुनाम, मते मती मतयः, धेनो धेनु धेनवः। अब फल शब्दको पनि त्यस्तै राम शब्द जस्तै हो, यो केही पनि गाह्रो छैन। जलम जल जले जलयोः जलेषु, मन्दिरे मन्दिरयोः मन्दिरेषु, याने यानयोः यानेषु, पुस्तके पुस्तकयोः पुस्तकेषु, वनम वने वनयोः वनेषु। यसरी चाहिँ के हुन्छ, रूपहरू चल्छन्। अब तत् शब्दको चाहिँ फेरि सम्बोधन हुँदैन, सप्तमी हुन्छ। सम लेखेको छु, सप्तमी मात्रै हो, स मात्र हो, सम्बोधन होइन है, यो चाहिँ सप्तमी हो। तस्मिन तयोः तेषु, तस्याम तयोः तासु। तस्मिन भनेपछि यो तत् शब्द हो, तस्मिन रामे, तस्याम रमायाम, तस्मिन फले, तयोः रामयोः, तेषु रामेषु, तासु रमासु, तेषु फलेषु। अब त्वयि भनेको तिमीमा, मयि भनेको ममा, म माथि, युवयोः युष्मासु, आवयोः अस्मासु। यो भयो अस्मद र युष्मद शब्दको। अब तस्मिन रामे तयोः रामेषु तेषु रामेषु, तस्याम रमायाम तयोः रमयोः तासु रमासु, तस्मिन फले तयोः फलयोः तेषु फलेषु। यसरी के हुन्छ, यो रूपहरू हुन्छ। यति कण्ठ चाहिँ गर्नुपर्छ। अब भोलिको प्रसङ्गमा भोलि हाम्रो परीक्षा हुन्छ। भोलि परीक्षामा चाहिँ मैले तिनवटा शब्दहरू चाहिँ कण्ठ, जस्तै अस्ति चाहिँ पद धातु भन्दाखेरि पतति पततः पतन्ति भनेको जस्तै पतति पततः पतन्ति, पतसी पथथः पथथ, पतामी पतावह पताम भनेको जस्तै हामीले राम शब्द भनेपछि रामः रामौ रामः यति रूपहरू छन् नि यहाँका। राम शब्द, रमा शब्द, फल शब्द, यो चाहिँ सबै रूप कण्ठ गर्नु पर्यो हामीले। रामः रामौ रामाः, रामं रामौ रामान्, रामेण रामाभ्याम रामैः, रामाय रामाभ्याम रामेभ्यः, रामाद् रामाभ्याम रामेभ्यः, रामस्य रामयोः रामाणां, रामे रामयोः रामेषु। राम शब्दको रूप चलाउनुहोस् भन्दाखेरि यो राम शब्द यहाँदेखि यहाँसम्मको के गर्नु पर्यो हामीले भोलि चाहिँ चलाउनु पर्छ परीक्षामा। रमा शब्दको पनि यस्तै रमासुसम्म हामीले चलाउनु पर्यो। फल शब्दको पनि फलेसुसम्म हामीले के गर्नु पर्यो, चलाउनु पर्यो। यति तिनवटा शब्द मात्र, अरू शब्दहरू अलि गाह्रा छन्, कण्ठ गर्न गाह्रा छन् अहिले सुरुमै। यति तिनवटा चाहिँ हामीले कण्ठ गर्नुपर्छ है भोलि। अब सप्तमी विभक्ति, सप्तमी विभक्तिको एउटा वाक्य हेर्नु। अधिकरण कारकमा त्यो विद्यालयमा पढ्छ, कहाँ पढ्ने हो? विद्यालयमा पढ्ने हो। अधिकरण हो यो भनेको। अधिकरणमा चाहिँ के हुन्छ? सप्तमी विभक्तिको प्रयोग गरिन्छ। विद्यालय शब्दको सप्तमीको एकवचनमा के हुन्छ? विद्यालयको प्रयोग गरिन्छ। सह विद्यालय पठति। अब पवनजीले भन्नुहोस् त, पुस्तकालय पुस्तकानि सन्ति, नेपालीमा के हुन्छ?
पुस्तकालयमा पुस्तक छ।
अलिकति मिलाएर फेरि।
पुस्तकालयमा पुस्तकहरू छन्।
पुस्तकहरू छन्। पुस्तकम पुस्तके पुस्तकानि अस्ति स्तः सन्ति। पुस्तकानि सन्ति भनेपछि के हुन्छ? पुस्तकहरू छन्। यो एउटा भयो। अब अर्को छ, विषयमा र कालवाचक शब्दमा पनि के हुन्छ? सप्तमी विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। विषय, मोक्षको विषयमा चाहिँ के छ? इच्छा छ। मोक्षमा इच्छा छ। यसलाई के भन्नुपर्छ? अब परशुरामजीले भन्नुहोस् त, मोक्षमा भन्दा मोक्ष शब्द, जस्तै रामे रामे भने जस्तै
मोक्षे भन्ने हुन्छ होला।
मोक्षे अनि
मोक्षम इच्छा हुन्छ।
मोक्षे इच्छा अस्ति।
इच्छा अस्ति।
छलाई त अस्ति नै हो, झुक्किनै भएन, यो त छ नै झुक्किन भएन। मोक्षे इच्छा अस्ति, यो भयो। अब विश्वराज्यले भन्नुहोस् त, सह प्रातः काले विद्यालयम गच्छति। प्रातः काले भनेको थाहा छ? प्रातः काल भनेको
बिहान।
बिहान। अब यसलाई वाक्य बनाउनुहोस् त, के हुन्छ अनुवाद गर्नु त नेपालीमा?
ऊ बिहानको समयमा विद्यालय जान्छ।
हजुर, त्यही हो, ठ्याक्कै त्यही हो। ऊ बिहानै विद्यालय जान्छ। बिहानी समयमा, यो मा त बुझिहालिन्छ, बिहानै प्रातः कालवाचक शब्दमा पनि, यो कालवाचक शब्दमा पनि के हुन्छ? सप्तमी विभक्तिको प्रयोग हुन्छ। बिहानै, त्यो बिहानै विद्यालय जान्छ भनेर हामीले भन्छौँ। अब यहाँ त बिहानमा पनि छैन, अब बिहानको भनेर पनि छैन। यस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ? सप्तमी विभक्तिकै प्रयोग गर्नुपर्छ। सह प्रातः काले विद्यालयम गच्छति। अब प्रेम, आसक्ति र आदरसूचक शब्द एवं धातुसँग के हुन्छ? सप्तमी हुन्छ। त्यो राममा स्नेह छ, त्यसको राममा स्नेह छ। तस्य रामे भनेको राममा प्रेम छ, आसक्ति छ, के छ? तस्य त्यसको भनेपछि कोकाकी रोरारी नोनानी षष्ठी आयो। तस्य तत् शब्दको षष्ठीको एक वचन भयो तस्य। रामे भनेपछि राममा, त्यसको राममा स्नेह छ, यो भयो। तस्य रमायाम आसक्त अस्ति। युवराजजीले भन्नुहोस् त के हुन्छ? युवराजजी हजुरले यो यसो अनुवाद गर्नुहोस् त एकचोटि, कस्तो हुन्छ यो? उहाँको म्युट छ जस्तो छ। सागरमणि सर हजुरले भन्नुहोस्।
नमस्ते गुरु।
नारायण नारायण।
तस्य भनेको त्यो, अनि रमा भनेको चाहिँ अब उस भयो, षष्ठी भयो, रमाको रमाप्रति आसक्त छ भन्ने होला।
त्यसको रमामा आसक्त छ।
रमायाम भनेको षष्ठी होइन?
अहिले हेर्नु त एकचोटि, हामी सप्तमीमा छौँ। षष्ठीमा पनि हुन्छ, सप्तमीमा पनि हुन्छ, होइन र?
रमस्या भने चाहिँ
तस्य रमासु।
ल यहाँ हेर्नु त, रमायाम।
यहाँ नि मिल्दो रहेछ, माथि नि रहेछ है।
माथि कहाँ छ रमायाम?
ए त्यहाँ त नाम रहेछ।
रमाणाम हो।
रमाया छ।
रमाणाम।
रमाया चाहिँ पञ्चमी र षष्ठीमा एउटै हुन्छ। षष्ठीमा रमायाम। तस्य रमायाम आसक्ति अस्ति।
हुन्छ, धन्यवाद। तस्य रमायाम
तस्य रमायाम आसक्त अस्ति।
आसक्त अस्ति।
त्यसको रमामा आसक्त छ, त्यसको राममा स्नेह छ। यो भयो।
अब चतुर भनेको चलाख भनौँ न, चतुर एवं संलग्न अर्थवाला शब्दसँग पनि के हुन्छ? सप्तमी विभक्ति हुन्छ। कृष्ण बोल्नमा चतुर छ, एकदमै बोल्नमा माहिर छ भन्नलाई के भन्नु पर्यो? कृष्ण संवादे चतुरः अस्ति, बोल्नमा संवादे। रामः लेखने निपुणः अस्ति।
राम लेख्नमा निपुण छ।
हजुर हो, लेख्नमा जान्ने छ, निपुण छ, जे भने पनि भयो। निपुण नेपाली शब्द पनि हो, त्यसलाई जान्ने छ भने पनि हुन्छ, निपुण छ भने पनि भयो। यो भयो सप्तमी विभक्ति।
हुन्छ।
जहाँ दुई क्रिया हुन्छन् त्यहाँ पहिलो क्रियामा सप्तमी विभक्ति हुन्छ। राम वन गएपछि भरत आए, के हुन्छ?
राम वन गएपछि भरत आए भने रामः वन गएपछि भयो है, के भन्ने त्यसमा?
जानुलाई गतम गते गतानी।
रामः वनम गतानी
अनि
भरतम, अनि आ एउटा भयो नि त, अब कर्म भयो नि त। आए भनेपछि चाहिँ आगच्छन्, आगच्छति।
आए।
अँ आगच्छति भयो।
अब यहाँ हेर्नु, दुईटा वाक्य हो यो। राम वन जानु एउटा वाक्य हो, भरत आउनु अर्को वाक्य हो।
हजुर।
यहाँ कर्म भनेको वन मात्र छ, हो कि होइन?
हो।
हो।
दुई।
रामः वनम गते भरतः, भरत कर्ता भए,
यहाँ चाहिँ भरत कर्ता भयो है यसमा है। भरतः आगच्छन्ति, आगच्छति भयो।
आगच्छति, भरतः आगच्छति, आउँछ, समागतः।
यो चाहिँ नयाँ रहेछ है, गएपछि अनि के हो?
यो गएपछि भने नयाँ हो। यो आए भनेको त अब भूतकालको क्रियापद हो, होइन?
हजुर।
भूतकालको आउँछ, भरत आउँछ भनेर भनौँ भन्दाखेरि समागच्छति, आगच्छति भनौँ। समागतः भनेको यो चाहिँ भूतकालमा गयो, हामीले यो पढिसकेका छैनौँ।
हजुर।
भरत आउँछ भन्नलाई भरतः आगच्छति।
यो मिश्र वाक्य, सामान्य वाक्य हो, संयुक्त वाक्य भयो है यो।
यो संयुक्त वाक्य भयो। मिश्र वाक्य भनेको कस्तो हुन्छ?
जहाँ त्यहाँ भन्ने होला नि।
हो, जहाँ त्यहाँ भनेको अव्ययको जोडिन्छ, अव्यय। जहाँ राम जान्छ त्यहाँ भरत जान्छ, के भन्नु पर्यो?
अव्यय जोडी। त्यो त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने? सामान्य।
सामान्यमा होइन, त्यसलाई संस्कृतमै जहाँ राम जान्छ त्यहाँ भरत जान्छ।
जहाँ भनेको चाहिँ अत्र होइन, होइन, यत्र, जहाँ राम जान्छ होइन, यत्र रामः गच्छति तत्र भरतः, के भन्ने?
यत्र
भरत नेपाली भन्नु त।
जान्छ जान्छ जान्छ।
जान्छ, जान्छलाई चाहिँ गच्छति।
यत्र रामः गच्छति तत्र भरतः गच्छति।
तत्र गच्छति।
जहाँ राम जान्छ त्यहाँ भरत पनि जान्छ भन्नु पर्यो भने
भरतः अपि गच्छति।
भरतः अपि गच्छति।
भोलि इक्जाम हो सर।
भोलि इक्जाम हो, भोलि इक्जाम हो। 14 दिन ठ्याक्कै क्लास भएको, 14 दिन हाम्रो, आज 14औं क्लास भइरहेछ हाम्रो। भोलि इक्जाम हुन्छ। अब सम्बोधन हेरौँ। कसैलाई बोलाउँदा सम्बोधनको प्रयोग गरिन्छ। ए राम यता आऊ भनेर भन्दाखेरि के हुन्छ? सम्बोधनको प्रयोग हुन्छ। हे राम अत्र आगच्छ, हे सीता यता आऊ भन्नलाई के भन्नु पर्यो?
हे राम। हे सीते भन्नु पर्यो।
हे सीते अत्र आगच्छ। हे राम त्यो फल खाऊ भन्नु पर्यो भने
त्यही होला, हे राम। अनि त्यो भनेको चाहिँ सह होइन, तत्, तत् फल भनेको चाहिँ फलम, तत् फलम। अनि खाऊ भनेको आज्ञा।
खान्छ भनौँ, खान्छ खान्छ भनौँ। खाऊ भनेको अब उता अन्तै जान्छ त्यो, फेरि इच्छार्थक आज्ञार्थक सम्भावनार्थकमा जान्छ।
के?
खान्छलाई त त्यही भयो खादती।
खादती।
त्यो सिकाउनु भयो नि, त्यो जानेसी भनौँ न खाउको।
त्यो खाऊ भन्नलाई चाहिँ हामीले सिकेका छैनौँ।
अँ।
अब हे छात्र तिमी किन पढ्दैनौ? युवराजजी भन्नुहोस् त। युवराजजी म्युट छ हजुरको, अनम्युट गर्नु न एकचोटि, अहिले पनि सोद्धा आयो आउनु भएन। ल ठिक छ, उहाँको आएन। ल पवन सरले भन्नुहोस् त।
हे छात्र तिमी किन पढ्दैनौ? भनेपछि छात्र छात्रा छात्र।
हे छात्र,
हे छात्र, हे छात्र,
छात्र हुँदैन, हे राम भनेको जस्तै हे छात्र।
हे छात्र त्वं किन, किनलाई
किनलाई हाम्रो अहिलेसम्म प्रयोग आएको थिएन जस्तो लाग्यो हो।
किनको खोइ।
किमर्थम
हे छात्र त्वं किमर्थ पढ्दैन भनेपछि अप
न पठति भनेको पढ्छ, न पठति भनेको पढ्दैन, पढ्दैनौ भनेर बनाउनु पर्यो।
न न पठति, न पठन्ति।
त्वमसित के जोडिन्छ? पठति, पठत, पठन्ती के जोडिन्छ? पठति, पठत, पठन्ती, पठसी, पठत, पठथ, पठामी, पठावह, पठामहमा के जोडिन्छ?
पठसी।
त्वं भनेपछि पठथ,
पठसी,
त्वं पठसि,
पठसी। हे छात्र किमर्थम, हे छात्र त्वम किमर्थम न पठसी,
किनलाई किमार्थ भन्ने हो। किम।
न पठसि। हे छात्र त्वं किं न पठसि।
हे छात्र त्वम किमर्थम न पठसी। यो भयो। अब अर्को वाक्य छ, हे बाबु आमालाई के भन्छौ? विश्वराजजी भन्नुहोस् त।
ए
हे बाबु भन्नलाई पुत्र शब्द, हे पुत्र।
हे पुत्र।
मातृ शब्दको अब यो कर्म हो, आमालाई मातरम।
मातरम। हजुर, हे पुत्र मातरम के किम किम वदति।
वदति, वदति भनेपछि त वदसी हुन्छ होला नि हैन र?
किम वदसि।
वदसी। त भने पनि तिमी भने पनि तिमीले आमालाई के भन्छौ भन्ने त्यो तिमी चाहिँ लुकेको छ त्यहाँ अगाडि, त्यो लुकेको अनुसार चाहिँ वदसी भनेर हामीले के गर्नुपर्छ?
हजुर।
प्रयोग गर्नुपर्छ। हे बाबु, बाबुलाई चाहिँ के भनिन्छ? कि त त भनेर भनिन्छ कि त तिमी भनेर भनिन्छ, भनेपछि वदसी। हे पुत्र मातरम किम वदसी भनेर प्रयोग हुने भयो। हे प्रिया तिमी मलाई सम्झन्छौ? हे प्रिय, जस्तै रमे भनेको जस्तै
हे त्वं, ए त्वं
मलाई भनेपछि माम,
माम
अस्मत् शब्दको द्वितीयको एक वचनमा
प्रिया भनेर स्त्रीलिङ्ग भएर चाहिँ सम्बोधनमा चाहिँ प्रिय भएको है।
हो। रमाएको जस्तै रमाएकोमा हे रमे छ भनेपछि हे प्रिय त्वम माम स्मरसी, सम्झन्छौ भनेर चाहिँ यस्तो प्रयोग हुन्छ। यो सम्बोधन भयो। हामीले सप्तमी पनि सिक्यौँ, सम्बोधन पनि सिक्यौँ। अब नेपाली हामी यो चाहिँ गृह कार्य छ, यो गृह कार्य भयो है। अब भोलि त अब हाम्रो उस हुँदैन, हाम्रो त परीक्षा हुन्छ, यो गृह कार्य हुँदैन भनेपछि आजै हामीले यसको अभ्यास गर्नु पर्यो। ल अब सागरजीले भन्नुहोस् त, बालिका कर्णयो हो आभूषणानि धारयति। आभूषणानि भएछ आभूषणानि। शब्द नबुझेको छ भने पहिला सोध्नु है, अनि भन्नु।
बालिकाले घाँटीमा आभूषणहरू धारण गरेका छन्।
कर्ण यो हो, कर्ण भनेको के हो?
ए कानमा, कानमा।
कानहरू।
कानमा,
बालिका कानमा, कानहरूमा यो कानहरूमा आभूषणहरू धारण गरेका छन्, त्यही भने।
कानमा, कानमा धारण गर्छे।
बालिका भनेपछि एक वचन भनेपछि।
एक वचन धारण गर्छे। अब यसको उत्तर चाहिँ यहाँ छैन है, त्यहाँ आइहाल्छ। हे अग्रज भवान कुत्र गच्छति? हिरामणि सर हजुरले भन्नुहोस् त।
हजुर।
हे अग्रज भवान कुत्र गच्छति?
हे अग्रज, भवान कुत्र, भवान कता जान्छ?
हजुर कता जानु
ए हजुर, हजुर कता,
भवान कुत्र गच्छति, हजुर कता जानुहुन्छ? हे दाइ हजुर कता जानुहुन्छ?
अग्रज हजुर कता जानुहुन्छ?
गुरुदेव, म सुनिरहेको छु, म एकछिन व्यस्त छु है गुरुदेव।
ए हजुर हजुर ठिक छ।
म एकछिन अफिसियली कामले व्यस्त छु।
ए हस् हस्। ल अब विश्वराजजीले भन्नुहोस्, फलेषु माधुर्यम भवति।
फलेषु माधुर्यं भवति। फल फल फलेषु।
रामे रामयोः रामेषु, फले फलयोः फलेषु।
कुन छ फल?
माधुर्यम भनेको के हो?
मिठो।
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 मधुरता भनौँ न है।
ए।
अब भन्नु त।
फल फल। माधुर्य भनेको मधुर।
मधुरता अथवा मिठो, मिठास भनौँ न।
ए।
फलमा मिठास हुन्छ।
म सोध्दै थिएँ उहाँलाई, उहाँले के भन्नुहुन्छ भनेर, उहाँले नबिगारेको भए मैले सागरजीलाई नै सोध्छु भनेको थिएँ, ठ्याक्कै भन्नु।
त्यही।
फलहरूमा मिठास हुन्छ, माधुर्यता हुन्छ, मधुरता हुन्छ, माधुर्यता भन्ने शब्द हुँदैन।
फलहरू। ए फल। ए
फलहरूमा माधुर्य हुन्छ भने पनि भयो, फलहरूमा मधुरता हुन्छ, त्यो जुन भन्दा पनि
त्यही नै। कहिले यो त यो फलहरूमा मिठो हुन्छ भनेर सुने, माधुर्य भनेर
यो।
धेरै हजुर।
अब वाटिकासु विविधानि पुष्पाणि भवन्ति। पवनजीले भन्नुभयो कि भन्नु भएन यो?
वाटिकासु विविधानि,
बगैँचामा धेरै फुलहरू हुन्छन्।
रोकिनु रोकिनु सागरजी, एकछिन एकछिन, म सोध्छु आफैले भित्र भन्नु आइहाल्छ, मिलिरहेछ हजुरको। पवनजीलाई यसो अभ्यास गर्नलाई पवनजीले भन्नुहोस् त।
वाटिकासु विविधानि पुष्पाणि भवन्ति। बगैँचाहरूमा विभिन्न फुलहरू हुन्छन्।
हुन्छन्, ठिक छ। अब कुन छ? हे पाठक संस्कृतको अभ्यास गर्छौ? ल परशुरामजी हजुरले भन्नुहोस्।
पाठकहरूले ए हे पाठक संस्कृतको अभ्यास संस्कृतम अभ्यास करोति।
हे पाठक
संस्कृत अभ्यासम करोति के होला, के हुन्छ?
गर्छौ भनेपछि त
करोसी हुने हो।
करोसी हुन्छ। अब त्यहाँ संस्कृत मात्र भन्नुभयो तपाईँले, संस्कृत मात्र हुँदैन, के हुन्छ?
करोति।
संस्कृतस्य अभ्यासं करोसि।
हे पाठक संस्कृतस्य अभ्यासं करोसि। अब मैले यसैमा एउटा शब्द थपेर मैले सागरजीलाई सोध्छु, हे पाठक संस्कृत भाषाको अभ्यास गर्छौ?
बाबु त्यो।
यो संस्कृत भाषाको त्यो चाहिँ
अब के हुन्छ?
त्यही होला नि संस्कृतको भन्दाखेरि संस्कृत भाषास्य होइन होइन सिया त हुन्। एकछिन आकार भयो है यसमा।
हो,
संस्कृत भाषास्या अभ्यासम करोसि हुन्छ।
संस्कृत भाषास्य
स्या के स्या
भएन।
रमा शब्दको एकचोटि हेर्नु त षष्ठीको एक वचनमा के हुन्छ?
त्यस्तै लाग्यो कि।
हेर्नु त एकचोटि हेर्नु।
ए भाषा या हुँदो रहेछ।
हो, हे पाठक संस्कृत भाषायाः अभ्यासं करोसि।
स्त्रीलिङ्गमा।
अब मैले भन्छु विश्वराजीलाई यसैमा, हे पाठक गीताको अभ्यास गर्छौ?
हे पाठक संस्कृत
संस्कृतको होइन, अब गीताको अभ्यास गर्छौ?
गीताको। हे पाठक गीतास्य अभ्यासं
गीतायाः हुन्छ यसमा।
करोति।
यस्तो अब गीता शब्द पनि के हो? स्त्रीलिङ्गी शब्द हो, आकारान्त स्त्रीलिङ्गी शब्द हो।
हजुर
रमा शब्दको रमायाः भनेको जस्तो गीता
हजुर,
गीता
शब्दको पनि गीतायाः
गीतायाः
हो। हे पाठक गीतायाः अभ्यासं करोसि।
हजुर अभ्यासं करोसि। हजुर
सागरजीले नै भन्नु, हे पाठक गीताको पाठ गर्छौ?
गुरुजी म छुट्टिन्छु।
गीताया हे पाठक,
ए
नारायण।
हे पाठक गीतायाः पाठं करोसि।
करोसि, ठिक छ। यो भयो, यो संस्कृतबाट नेपालीमा अभ्यास गर्ने भयो, नेपालीबाट संस्कृतमा बनाउनु पर्यो।
हजुर, संस्कृतमा अब गर्नु पर्यो। ल,
ल पहिला पवनजीलाई, ल पहिलो वाक्य मिलेको छ कि छैन?
शिष्यहरू गुरुमा श्रद्धा प्रकट गर्दछन्। शिष्यहरू भनेपछि शिष्य मिलेको गुरुमा गुरुको
प्रकटयन्ति होला।
पवनजी भन्नुहोस् त के छ, मिलेछ कि बिग्रेछ यो वाक्य?
वाक्य त अलिक बिग्रेकै जस्तो लाग्यो मलाई चाहिँ। अब
के बिग्रियो, के बिग्रियो? बिग्रिया जस्तो लाग्यो, के चाहिँ बिग्रियो भन्नु त?
गुरु शब्दको चाहिँ नमिले हो कि?
गुरु शब्दको नमिलेको भन्नुभयो। ल ठिक छ भन्नुभयो, म अहिले भन्छु। ल परशुराम सर हजुरले भन्नु पालो, हजुरको पालो। यो वाक्य मिलेको छ कि छैन? मिलेको छ भने मिलेको छ भन्नु, मिलेको छैन भने कहाँ बिग्रेको छ त्यो भन्नु पर्यो। परशुरामजी
हजुर।
ल हजुरको पालो।
शिक्षा गुरु श्रद्धा प्रकट यति प्रकट यति प्रकट शिक्षा गुरु श्रद्धा प्रकटयन्ति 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 हुन्न र?
प्रकटयन्ति।
हजुर
शिष्याः गुरौ श्रद्धां प्रकटयन्ति, यो वाक्य ठिक हो।
हजुर
प्रकटयति भनेको यो बिग्रियो
हजुर हो
हैन, किनभने शिष्यहरू छन् त, शिष्य भनेको शिष्य मात्र भनेको भए प्रकटयति हुन्थ्यो, शिष्याः भनेपछि प्रकटयन्ति हुनु पर्यो है।
हजुर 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 हो
गुरौ चाहिँ अब गुरु शब्दको सप्तमीको एक वचनमा हेर्नुभयो भने गुरौ भनेर देखिन्छ।
हजुर।
अब मेरो घर चितवनमा हो, अब चितवनको ठाउँमा आफ्नो ठाउँ राखेर भन्नु। हिरामणि सर हजुरले भन्नु,
हजुर गुरु।
मेरो घर चितवनमा हो।
मम गृह चित्रमण्डलम अस्ति।
मम गृहं चित्रवन मण्डले अस्ति हुनु पर्यो।
गृहं चित्रवनमण्डले अस्ति। मम गृहं चित्रवनमण्डले अस्ति।
अस्ति
गुल्मी मण्डले अस्ति। मम गृहं गुल्मी मण्डले अस्ति।
हो, गुल्मी मण्डली। अब सागरजीले अर्को तलको वाक्य।
मनुष्याः बुद्धौ विविध। यो के भनेको?
मानिसहरूको बुद्धिमा विचित्र।
विचित्र हो। विचित्राणि सामर्थ्यम अनि चाहिँ सन्ति।
भवति।
भवति।
भवति। मानिसस्य मानिसहरू बुद्धिमा विचित्र मानिसहरूको बनाउनु पर्ने रहेछ यहाँ। यो वाक्य अलिकति अशुद्ध भनेछ यो। मानिसहरूको।
मनुष्यस्य बुद्धौ विविधानि सामर्थ्यम भवन्ति, त्यही हो होला।
मानिसस्य। रामस्य रामयोः रामाणाम।
मनुष्य मनुष्यस्य मनुष्यस्य।
मनुष्याणाम हुनुपर्ने होइन र, रामाणाम भनेको जस्तो।
ए त्यो हरूको भनेपछि त।
मनुष्याणाम बुद्धौ विचित्राणि सामर्थ्यः भवति।
बुद्धौ सामर्थ्यम भवति। सामर्थ्य हो कि सामर्थ्यम?
सामर्थ्यः सामर्थ्यम दुइटै हुन्छ।
धन्यवाद गुरु।
ठिक छ। अब युवराजजी हुनुहुन्छ हजुर? ल, अब यो वाक्य ल फेरि पवनजीले भन्नुहोस्।
रामस्य गृहं पहाडलाई के भन्ने? पहाडे?
पर्वत।
पर्वते अस्ति।
पर्वते अस्ति। परशुराम सरले भन्नुहोस् तलको वाक्य।
त्वयं
बादलले हिमालको टुप्पोमा जल वर्षाउँछ।
बादल।
बादलः मेघः।
मेघः हिमालयम।
म भन्छु है।
रोकिनु एकछिन सागरजी, रोकिनु एकछिन।
मेघः।
रोकिनु न एकछिन हजुर, रोकिनु। परशुराम सर हजुरले भन्नुहोस्।
मेघः हिमालयम चुचुरो के अरे शिखर शिखरस्य जल वर्षन्ति।
चुचुरो भन्नालाई शिखर। भन्नुभयो तर बिग्रियो। ल सागरजीले भन्नुहोस् त के कहाँ बिग्रियो उहाँको?
हजुर।
यहाँ वर्षाउँछको होला नि।
अगाडिको बिग्रिएछ कि छैन?
मेघः होला, मेघः हिमगिरी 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 भन्दाखेरि चाहिँ त्यसपछि हिमगिरिस्य होइन, पख्नु है। हिमगिरेहे।
हिमगिरे हे। अनि
अनि श्रृङ् होइन, हिमगिरिस्य। हिमगिरि हिमगिरेहे। टुप्पो भनेको चाहिँ नो नो नो, षष्ठी भनेपछि चाहिँ, षष्ठी भनेपछि उस भयो हिमगिरेहे अनि शृङ्गे अनि जलम अनि चाहिँ यसको धातु भनिदिनु त।
वर्षाउँछ, वर्षति।
वर्षती भयो। बादल भनेपछि त उस नै भयो नि त, एक वचन त धेरै बादलहरू पनि देखिन्छन्। यसले के जनाउने, बहुवचन जनाउने कि उस जनाउने?
पुंलिङ्ग ए के अरे एक वचनै जनाउनु, मेघः भनिएको छ हामीले अगाडि।
मेघ भनेपछि चाहिँ त्यही हो, वर्षती।
मेघः हिमगिरेहे अनि शिखरमा
शृङ्गे शृङ्गे।
शृङ्गे जलम वर्षति। शिखरे भने पनि भयो, अथवा हिमालयको भनेपछि हिमालयस्य भने पनि भयो। मेघः हिमालयस्य शिखरे जलम वर्षति, मेघः हिमगिरेहे शृङ्गे जलम वर्षति, त्यो भने पनि भयो। शेख परशुरामजीले के गर्नुभयो त? कहाँ मिस्टेक भएछ?
हजुर।
हजुरको कहाँ मिस्टेक भएछ?
सुरुदेखि लास्टैसम्म।
ल अब तिमी कुन गाउँमा बस्छौ? त्वम अनि के हुन्छ?
कुत्र ग्रामस ग्रामे बस्ने भनेको चाहिँ के थियो कि वस्तु धातु नै बिर्सिएँ।
बस धातु।
बस धातु नै हुन्छ यसमा।
बस धातु नै हुन्छ। तिष्ठति
बस बससी।
बससी। त्वम कुत्र ग्रामे बससी, त्यो भयो। अब हामी जाउँ, एउटा सबै विभक्ति प्रयोग भएको एउटा श्लोक छ, हामीले कतिले सुन्या पनि होला अगाडि। रामो राजमणिः सदा विजयते, यो शार्दूल विक्रीडित छन्दको श्लोक हो है। रामो राजमणिः सदा विजयते रामं रमेशं भजे रामेण विहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। हेर्नु, प्रथमा पनि छ रामः, रामम भनेको द्वितीया, रामेण भनेको तृतीया, रामाय भनेको चतुर्थी, रामात नास्ति गर्दाखेरि सन्धि हुँदाखेरि रामान नास्ति हुन्छ, पञ्चमी भयो।
पञ्चमी भयो।
रामस्य भनेको षष्ठी भयो, रामे भनेको सप्तमी, र भो राम भनेको के भयो?
षष्ठी, सप्तमी, सम्बोधन।
सम्बोधन भयो। राम राजमणि राम सदा विजयते, सबैको राजा राम सदैव के हुन्छ? विजय हुन्छ। रमेशम रामम भजे, रमेशम भनेको रमाईशम भनेको जानकीको चाहिँ के पति,
पति,
जानकीको ईश रामलाई भजे भनेको भजन गर्छु। रामेण निशाचर चमुह अभिहता, निशाचर चमुह भनेको शत्रुहरूलाई, राक्षसहरूलाई के गरे?
रामद्वारा राक्षस।
मारे, रामद्वारा मारियो।
चमुको अर्थ के हो? चमुह।
निशाचर चमुह भनेको चाहिँ त्यो त्यहाँ चाहिँ घुम्ने भनेको निशाचर भनेको रातिमा घुम्नेवाला भनेको राक्षसलाई चाहिँ निशाचर चमुह भनेको घुम्ने। तस्मै रामाय नमः, रामलाई चाहिँ के गर्छ? नमस्कार छ। रामात परतरम परायणम नास्ति, रामभन्दा अर्को के छैन? परायण कोही पनि छैन हो।
हो।
रामाद परतरम परायणम नास्ति, रामभन्दा पर कुनै गन्तव्य छैन भनेर भन्न पनि सकिन्छ। अब अहम रामस्य दासः अस्मि, अहम रामस्य दासः अस्मि, यो चाहिँ सन्धि हुन्छ। दासोस्म्यहम, दासः अस्मि अहम, म रामको दास हुँ। मे चित्तलयः सदा रामे भवतु, मेरो चित्त चाहिँ सधैँ राममा होस्।
चित्तको घरमा भनेको कि लय भनेको? चित्तालय भनेको।
मम चित्तलय भनेको मेरो चित्त भनेर, चित्तहरूको आलय भनेर यो चित्तलाई नै बताउन खोजेको श्लोकमा चाहिँ। मेरो चित्त, मेरो चित्तहरू, मेरो चित्त चाहिँ के होस्? राममा चाहिँ के होस्? सदैव होस्।
राम
भो राम माम उद्धर, मलाई उद्धार गर्नुहोस्, मलाई उद्धार गर भनेर चाहिँ के हो यो श्लोकले बताउन खोजेको।
मलाई उद्धार गर।
यो श्लोकमा चाहिँ के छ? प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी सबै भइसकेको छ, प्रयोग भएको छ।
तिमीहरूको
अब अर्को श्लोक छ, शैले शैले न माणिक्यम मौक्तिकम न गजे गजे साधवो नहि सर्वत्र चन्दनम न वने वने।
शैले शैले न माणिक्यं मौक्तिकं न गजे गजे साधवो हि सर्वत्र चन्दनं।
ल सागरजीले अर्थ लगाउनुहोस् त।
हिमालमा। शैल भनेको, शैले भनेपछि हिमालमा भयो, पहाडमा भयो।
पहाड।
न माणिक्य भनेको माणिक्य छैन। मौक्तिक भनेको मोती छैन। अनि गजे भनेको चाहिँ के हो?
हात्ती।
हात्ती हो। गज भनेको न गज हात्तीहरू छन्।
अनि
भिडियो खोल्नु न।
हजुर।
साधव साधव भनेको चाहिँ यो चाहिँ के हो? धवो भनेपछि यसमा चाहिँ
गुरु गुरु गुरवः।
ए त्यो चाहिँ वह लागेको हो। साधकहरू न भनेको छैन, हि भनेको न हि भनेको नै होला क्या हो?
न हि भनेको निश्चय।
नही भनेको निश्चय, सर्वत्र भनेको सबै ठाउँमा, चन्दन भनेको चाहिँ त्यही भयो चन्दन, वन वनमा चन्दन छैनन्, त्यही भनेको।
अर्थ यसो लगाउनुहोस् त,
हजुर।
अर्थ लगाउनु त ट्याक्कै अर्थ अब।
अब के अरे हिमाल के अरे पहाड पहाडमा छैनन् माणिक्य, के अरे हात्ती हात्तीमा छैनन् मोतीहरू, अनि चाहिँ सबैतिर साधक छैनन्, वन वनमा चन्दन छैनन्।
हो, अर्थ यही नै हो।
ए ल।
शैले शैले नमाणिक्यम, सबै पहाडहरूमा, शैले शैले भनेपछि सबै पहाडहरूमा मणि उपलब्ध हुँदैन, मणि छैन। कुनै कुनै पहाडमा चाहिँ के छ, मणि पाइन्छ। मौक्तिकम न गजे गजे, सबै के अरे हात्तीहरूमा त्यो मणि पाइँदैन। न मौक्तिकम मोती भनेको मोती पाइँदैन, मौक्तिकम भनेको मोती पाइँदैन। अनि साधवो नहि सर्वत्र भनेको चाहिँ साधवो नहि सर्वत्र भनेको सबैतिर साधव भनेको सज्जनहरू, सबैतिर सज्जन व्यक्तिहरू पाइँदैनन्। चन्दनम न बने बने, अब वन वनमा चाहिँ के छैन, चन्दन प्राप्त हुँदैन। कुनै ठाउँमा विशेष ठाउँमा चन्दन प्राप्त हुन्छ। अनि सबै पहाडहरूमा के छैन, मणि पाइँदैन, कुनै कुनै पहाडमा पाइन्छ। अनि सबै हात्तीहरूमा चाहिँ त्यो मोती हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने यो अर्थ हो। हामीले नपढेको केही पनि छैन यो श्लोकमा, हिजोको पढे जस्तै। हिजोको श्लोक हेर्नुभयो सागरजीले?
हिजो त बत्ती गएर के।
ए बत्ती गएर हो। अब अर्को श्लोक छ, ल पवनजीको पालो अब।
अभिवादनशीलस्य नित्यं वृद्धो वसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या एष बलम्। अभिवादनशील भनेको, अभिवादन भनेको मान्ने खालको, अभिवादनीय, नित्य नित्य सधैँ, वृद्धो बसे
उपसेविनः वृद्धहरूको चाहिँ सेवा गर्नेवाला।
चत्वारि तस्य वर्धन्ते आयुर्विद्या एषं बल। यसको चाहिँ मलाई खासै आएन अर्थ त।
यी चारले चाहिँ आयु, विद्या, यश र बल चाहिँ बढाउँछन् भन्ने होला।
केले?
यी आयु, विद्या, यश र बलले चाहिँ बढाउँछन् रे के।
अब यस्तो यिनले बढाउने होइन, यिनीहरू बढ्ने हो।
बढ्छन्।
अभिवादनशीलस्य भनेको चाहिँ जो चाहिँ अभिवादनशील छ, अर्कालाई अभिवादन गर्छ। नित्यम वृद्धोपसेविनः, जो नित्य वृद्धहरूको सेवा गर्छ। केबाट? अभिवादनशीलबाट, वृद्धहरूको सेवाबाट। चत्वारि तस्य वर्धन्ते, तस्य भनेको यो दुईटा गर्नेवालाको, अभिवादन गर्नेवालाको, नित्य वृद्धहरूको सेवा गर्नेवालाको। तस्य भनेको षष्ठी हो, त्यसको चत्वारि वर्धन्ते, चत्वारि भनेको चार चिज के गर्छन्, बढ्दै बढ्दै जान्छन्। वर्धते वर्धेते वर्धन्ते। आयु भनेको आयु बढ्छ, विद्या बढ्छ, यश बढ्छ र बल बढ्छ भनेर यसरी यो श्लोकले अर्थ बताउन खोजेको छ।
यस भनेको के हो?
यश भनेको कीर्ति, यश भनेको कीर्ति।
हजुर, कीर्ति हो।
चत्वारि भनेको चार भयो होइन?
चारवटा। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। यो है आजलाई यति नै छ। अब भोलि हाम्रो परीक्षा हुन्छ। परीक्षामा अस्तिको जस्तै 5वटा क्वेसन हुन्छ है।
हजुर।
5वटा क्वेसन मध्ये त्यही अस्तिकै नियम त्यही हो। अब हामीले भोलि चाहिँ पहिला वाक्य बनाउन के गर्नुपर्छ, एउटा वाक्य बनाउनु पर्छ अनि एक एकवटा श्लोकको अर्थ लगाउनु पर्छ। यस्तै सजिला सजिला श्लोकहरूको
ए
है, एउटै श्लोक पनि पर्न सक्छ, दुईटा श्लोक।
हामीले पढाएकै श्लोक हुन्छन् कि अरू हुन्छन्?
यो पढाएकै श्लोक मात्र जम्मा दुईटा छन् हैन, त्यही भएर अरू सजिला सजिला श्लोकहरू के हुन्छ, 3-4वटा श्लोकहरूको अर्थ लगाउनु पर्छ। भनेको एकजनाले एउटा श्लोकको अर्थ, दुईटा त्यो भयो। अनि अर्को के गर्नुपर्छ भने राम शब्दको रूप उच्चारण गर्ने, रमा शब्दको रूप उच्चारण गर्ने, अनि फल शब्दको रूप उच्चारण। यो तिनटा मध्येबाट जहाँ कुनैबाट, अथवा राम शब्दको उच्चारण गरियो पुरै, राम शब्ददेखि रामेशु सबै भनियो। अब बिचमा षष्ठीको दुई वचन भनेर भन्नुहोस् भन्दाखेरि षष्ठीको दुई वचन पनि भन्न सक्नु पर्यो, त्यो पनि पर्यो। अब अर्को दुईटा चाहिँ म के हुन्छ, कस्तो उपलब्ध हुन्छ, कस्तो उपयुक्त हुन्छ, त्यो मैले दुईटा राख्छु। अनि मैले भोलि अगाडि यस्तो यस्तो हुन्छ भनेर देखाउँछु, अनि परीक्षा हुन्छ हाम्रो।
पहिलाको पुरस्कार चाहिँ के भयो गुरु?
पुरस्कार आउँछ। पुरस्कार एकैचोटि आउँछ।
कि यो जानेपछि बल्ल हो?
हजुर
यो दुईटा जानेपछि बल्ल पाउने हो कि पहिला
होइन, पाउन चाहिँ पाउने नै हो त्यो। यो चारवटा सबै सकिएपछि अनि एकैचोटि अनि को कोले पाउनुहुन्छ, अनि त्यही अनुसार के हुन्छ, अनि बल्ल आउँछ।
अँ
यो क्लास सकिएपछि आउँछ।
चारवटा हुन्छ सबै गरेर टेस्ट परीक्षा।
अब अहिले एउटा भयो, पहिला एउटा भइसक्यो, अब अहिले एउटा हुन्छ, अनि पछि अन्तिममा हुन्छ, अब दुईटा हुन्छ।
हजुर हजुर।
अब एक हप्तापछि एउटा हुन्छ, अनि अर्को हप्तामा अर्को हुन्छ।
हुन्छ, अब तयारी गर्नु पर्यो।
तयारी गर्नु पर्यो। अब यो चारवटै सकिएपछि, हाम्रो कक्षा सकिएपछि अनि बल्ल अनि यो उपलब्ध हुन्छ पुरस्कार चाहिँ। यो बजार गएर उहाँ गएर किताब लिएर आएर त्यो गर्न अलिकति भ्याइँदैन, त्यही भएर एकैचोटि अब दुईटा, अब तपाईँले फेरि जित्नुभयो भने एउटै पुरस्कार भएन, अर्को पुरस्कार थप्नु पर्यो त्यहाँ, त्यस्तो हुन्छ। ल अब आजलाई यति है त। नारायण, सबैलाई शुभरात्रि।
हुन्छ, नमस्ते। नारायण।
नारायण।